दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको कार्टुन विदेश पुगे पनि सुख छैन आर्जु राणा देउवालाई आखिर किन सुख छैन त, आउनु यसमा विशेष रिपोर्ट छ। अन्तरङ्ग भिडियो बाहिरिएपछि वडा अध्यक्ष सम्पर्कविहीन, मेयरको स्पष्टीकरण सिन नै गरेको छैन। दर्शकवृन्द, पोखरामा विभत्स रूपमा भएको सिर्जना पौडेल केसीको हत्यामा संलग्न सार्वजनिक। नयाँ मन्त्रीहरूको शपथ आजै। दर्शकवृन्द, एमालेमा आन्तरिक युद्ध चर्कियो, बादलको प्रहारले ओलीको सत्ता धरापमा, ओलीलाई अध्यक्ष पदबाट निकाल्नै ठुलो कसरत। दर्शकवृन्द, मोज्तबा खामेनेईले भने अमेरिका इजरायलसँग युद्धमा इरानले विश्वलाई चकित बनायो र प्रतिबन्धको सरकारी तयारी विरुद्ध विद्यार्थी सङ्गठनले गरे आन्दोलनको घोषणा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा आफू प्रधानमन्त्री नभए पनि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि दोष बोक्नु परेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सत्ता साझेदारको रूपमा जोडिएका देउवा पछिल्लो समय एकपछि अर्को ठुलो सङ्कटमा फँसेका छन्। भदौ यता उनी दिनदिनै शक्तिहीन हुँदै गएका छन्। गत पुसको विशेष महाधिवेशनबाट गगन कुमार थापाले उनलाई सभापति पदबाटै बिदा गराइदिए। गत भदौको जेनजी आन्दोलनमा घरमै श्रीमती आर्जु राणासहित कुटाई खाएका उनी त्यसयता देश विदेश भौतारिरहेका छन्। कहिले सिङ्गापुर त कहिले हङकङतिर डुलिरहेका उनी विरुद्ध वर्तमान सरकारले सम्पत्ति शुद्धिकरण कसुरमा काठमाडौँ जिल्ला अदालतमा पक्राउ पुर्जी नै जारी गरिसकेको छ। त्यसअघि नै उनी नेपाल आएर काङ्ग्रेसमा इतर समूहलाई सक्रिय बनाउने तयारी थियो, तर उनी नेपाल नआएसँगै पूर्णबहादुर खड्का नेतृत्वको काङ्ग्रेस समूह अहिले निष्क्रिय जस्तै बनेको छ। दर्शकवृन्द, उता आफूसित आर्जुलाई पनि पक्राउ पुर्जी जारी भएपछि अब उनले नेपाल फर्किने कि नफर्किने दोधारमा परेका छन्। विदेशमै रहेका बेला पक्राउ पुर्जी जारी भएपछि देउवाले आफू खुल्ला किताब जस्तै रहेको बताइसकेका छन्। तर पनि राज्यले अनुसन्धान गर्ने भएपछि उनले कि त आफै नेपाल फर्किनुपर्छ कि त कानुनी उपायद्वारा सरकारले फर्काउनेछ। पक्राउ पुर्जी जारी भएको सन्दर्भमा नेपाल आउन लागेका देउवाले पत्नी आर्जुले विमानस्थलमा रोक्दै गरेको दृश्यले व्यङ्ग्यात्मक प्रतीकात्मक शैलीमा यो कार्टुन मार्फत चित्रित गर्ने कोसिस गरिएको छ। दर्शकवृन्द, देउवालाई विदेश पुगेर पनि सुखै भएन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आज नयाँ मन्त्रीहरूको शपथबाट। दर्शकवृन्द, शुक्रबार मन्त्री बन्न लागेका गौरी कुमारी यादव र रामजी यादवको आज शपथ ग्रहण हुने भएको छ। प्रधानमन्त्री बालेन शाह बालेनले शुक्रबार मन्त्री पद विस्तार गर्न लागेका उनले श्रम मन्त्रीमा रामजी यादव र उद्योग मन्त्रीमा गौरी यादवलाई नियुक्ति गर्ने राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका छन्। प्रधानमन्त्री शाहको सचिवालयको अनुसार उनीहरूको शपथ ग्रहण पनि आजै हुनेछ। यद्यपि राष्ट्रपति कार्यालयले भने शपथ ग्रहणको समय तय भइ नसकेको जानकारी दिएको छ। यसअघि हिजो मात्रै श्रम मन्त्रालय जिम्मेवारी सम्हालिरहेका दीपक शाहले प्रधानमन्त्री शाहले पदमुक्त गरेका थिए। उद्योग मन्त्रालय जिम्मेवारी भने प्रधानमन्त्री शाहले आफै सम्हाल्दै आएका थिए। दर्शकवृन्द, रामजी सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन् भने गौरी महोत्तरी क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, उपसभामुखको शपथ ग्रहण कार्यक्रम आज सम्पन्न हुने भएको छ। आज साँझ 6 बजेका लागि शपथको समय निर्धारण गरिएको राष्ट्रपतिको कार्यालय शीतल निवासले जानकारी दिएको छ। आज दिउँसो 4 बजे बस्ने प्रतिनिधि सभाको बैठकले उपसभामुख चयन गर्दैछ। उपसभामुख राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामा र श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर बीच प्रतिस्पर्धा हुने भएको छ। 275 सदस्यीय प्रतिनिधि सभा राजसभा एक्लैको 182 मत छ। पार्टीले ठाकुरलाई समर्थन गरेको उनी निर्वाचित हुने निश्चित नै भएको छ। यो सँगै राप्रपा हेरेको हेरै भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेभित्र पछिल्लो समय तीव्र आन्तरिक कलह सतहमा आएको छ। रामबहादुर थापा बादलले कास्कीमा दिएको अभिव्यक्ति दक्षिणपन्थी र भित्री बाहिरीको दुश्मनको प्रसङ्ग उठाउँदै पार्टीभित्र लक्षित प्रहार गरेका छन्, जसको निशाना उपाध्यक्ष विष्णु पौडेलतर्फ गएको देखिन्छ। सांसद दलको नेताको हैसियतमा बादलले दिएको अभिव्यक्तिप्रति पौडेल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे लगायत नेताहरूले कडा आपत्ति जनाएका छन्। त्यसपछि बसेको सचिवालय बैठक समय उक्त विषयमा स्पष्टीकरण दिनु परेको थियो, तर बादलले आफू पार्टी लाइन अनुसार नै बोलेको दावी गर्दै उल्टै कन्फ्युजन सिर्जना भएको आरोप लगाएका छन्। यो विवादले एमाले भित्र विचारधारात्मक टकराव झन प्रष्ट बनाएको छ। पाण्डेले जनयुद्ध शैलीको भाष्य एमालेको आधिकारिक लाइन हुन नसक्ने भन्दै जनताको बौद्धिक जनवाद नै पार्टीको मूल मार्ग भएको दोहोऱ्याएका छन्। दर्शकवृन्द, एमालेमा आन्तरिक युद्ध चर्कियो। बादलको प्रहारले ओलीको सत्ता धरापमा, अध्यक्ष पद नै धरापमा परेको छ। दर्शकवृन्द, आउनु त्यसै गरी अर्को खबरतर्फ लागौँ। नग्न भिडियो सार्वजनिक भएपछि खोटाङले दिक्ते रूपाकोट मजुवागढी नगरपालिका 1का वडा अध्यक्ष नवराज राई सम्पर्कविहीन बनेका छन्। नगरपालिकाले खोजी गर्दा पनि उनी सम्पर्कमा नआएको पाइएको छ। अघिल्लो साता स्थानीय काङ्ग्रेस कार्यकर्तासँग अन्तरङ्ग भिडियो लिक भएपछि नगरपालिकाका खलबली मचिएको थियो। लिक भएको भिडियोमा एउटा कोठाभित्र दुवैजना निर्वस्त्र र निर्लज अवस्थामा देखिएका छन्। भिडियो बाहिरिएसँगै वडा अध्यक्ष राई र काङ्ग्रेस कार्यकर्ता सम्पर्कविहीन बनेका छन्। नगरपालिका वडा अध्यक्ष राईले 7 दिन स्पष्टीकरण सोधेको थियो, तर स्पष्टीकरण सोधेको छैटौँ दिनमा सम्म पनि राई सम्पर्कमा नआएको नगरपालिका मेयर तीर्थराज भट्टराईले बताएका छन्। भट्टराईका अनुसार राईको फोन अहिलेसम्म पनि स्विच अफ छ। वाट्सएप र म्यासेन्जरमा पठाइएको स्पष्टीकरण पत्र सिन भएको छैन। दर्शकले मैले भने सम्पर्कमा आएर आफू परिवारसँगै रहेको जानकारी दिएको भट्टराईले बताएका छन्। वडा अध्यक्ष राई सम्पर्क नआएपछि अब के गर्ने भन्ने विषयमा उनी दुविधामा परेका छन्। अब हामीले गर्न सक्ने भनेको उहाँको स्थानमा वडा सदस्यले कार्यवाहक अध्यक्ष दिने हो, त्योभन्दा बढी गर्न सक्दैनौँ। भट्टराईले भने पार्टीले कारवाही गरेर निर्वाचन आयोगमा उजुरी दियो भने उपनिर्वाचन हुन सक्छ। आउँदो वैशाखबाट एक वर्ष मात्र कार्यकाल बाँकी रहने भएकोले उपनिर्वाचन हुने सम्भावना कम छ। राई र महिला दुवै विवाहित हुन्। वडा अध्यक्ष राईको एक छोरी छन्। केही महिना अघि उनले छोरीलाई उच्च शिक्षाका लागि विदेश पठाएका थिए। राई केही समयदेखि आफ्नो श्रीमतीसँग छुट्टिएर बसेका छन्। उनीहरूबीच सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहेको जनाइएको छ। यता बस्नेतको एक छोरा र श्रीमान छन्। छोरी इन्जिनियर हुन्। बाबु र छोरा काठमाडौँमा बस्दै आएका छन्। उक्त भिडियोको दृश्य कहाँ र कहिले कैद भएको भन्ने स्पष्ट भएको छैन। भिडियोमा हेर्दै दुवैजना अन्तरङ्ग सम्बन्धमा रहेको भन्ने स्पष्ट हुन्छ। अहिले वडा अध्यक्ष राईको फेसबुक समेत डिएक्टिभ भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पर्वत जिल्लाको मदी गाउँपालिका 7 रामजा देउराली खोरखोरे घर भई हाल पोखरा 5 मालेपाटन बसोबास गर्दै आएकी 42 वर्षीय सिर्जना पौडेल केसीमाथि धारिलो हतियार प्रयोग गरी गरिएको विभत्स हत्यामा संलग्नलाई प्रहरीले सार्वजनिक गरेको छ। सार्वजनिक गरेका मध्ये मुख्य आरोपी 27 वर्षीय शिशिर केसी रहेका छन्, जो मृतकका आफ्नै भान्जा हुन्। उनीसँगै सहयोगीका रूपमा स्कुटर चालक पोखरा 17 बस्ने उनका साथी कुशल परिवार रहेका छन्। दर्शकवृन्द, प्रहरीका अनुसार चैत 25 गते राति करिब 7 बजे पृथ्वी चोक स्थित शिवालय चोक नजिकै घर फर्किँदै गरेकी पोखरा 5 मालेपाटन सिर्जना केसीमाथि खुडा प्रहार गरिएको थियो। गम्भीर घाइते भएकी उनको घटनास्थलमै मृत्यु भएको थियो। घटनापछि फरार भएका दुवैलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। घटनाको थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, पारिवारिक कलह र अंश सम्बन्धी विवाद कारण हत्या भएको प्रारम्भिक निष्कर्ष प्रहरीले निकालेको छ। चैत 25 गते साँझ पृथ्वी चोक स्थित आफ्नो जुत्ता पसल बन्द गरेर घर फर्किने क्रममा शिवालय चोक हुँदै सभागृह चोकतर्फ जाँदै गरेकी सृजनामाथि खुडा प्रहार गरिएको थियो। दर्शकवृन्द, टाउकोमा गम्भीर चोट लागेपछि उनी सडकमै ढलेकी थिइन् र घटनास्थलमा मृत्यु भएको थियो। घटनापछि फरार भएका व्यक्ति खोजी जुटेको प्रहरीले अनुसन्धान क्रममा मृतककै भान्जा संलग्न रहेको पुष्टि गर्दै उनलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार उनी यसअघि पनि लागु अभद्र व्यवहार र चोरी सम्बन्धी घटनामा संलग्न रहिसकेका थिए। अनुसन्धान सम्बन्ध स्रोतका अनुसार घटना अघि नै मृतकको निगरानी गरिरहेको र मौका छोपेर आक्रमण गरिएको देखिएको छ। घटनामा प्रयोग गरिएको मोटरसाइकल चालक फरार रहेकाले उनको खोजी जारी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, सिर्जना एकल महिला थिइन् र श्रीमान मृत्यु भएपछि परिवारभित्र अंश सम्बन्धी विवाद चलिरहेको थियो। सोही विवादका कारण पारिवारिक सम्बन्धमा तनाव बढ्दै गएको र त्यसैको परिणामस्वरूप घटना घटेको प्रारम्भिक आकलन गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरानका सर्वोच्च नेता मोजतबा अली खामेनीले अमेरिका इजरायलसँग युद्धको क्रममा तेहरानले विश्वलाई नै चकित बनाएको दावी गरेका छन्। राज्य सञ्चालित टेलिभिजन मार्फत सार्वजनिक गरिएको वक्तव्यमा मोजतबा खामेनीले इरानको युद्धकालीन भूमिकाको प्रशंसा गरेका छन्। वक्तव्यमा इरानले अपेक्षाभन्दा बलियो प्रतिरोध प्रस्तुत गरेको उल्लेख गर्दै देशले आफ्नो रक्षा क्षमता मार्फत अन्तर्राष्ट्रिय समुदायलाई अचम्मित पारेको दावी गरेका छन्। यससँगै इरानले युद्धका कारण भएको क्षतिपूर्ति माग गर्ने स्पष्ट सङ्केत दिएको छ। यो आक्रमणबाट भएको क्षतिको भरपाईका लागि इरानले क्षतिपूर्ति माग गर्नेछ, वक्तव्यमा भनिएको छ। दर्शकवृन्द, अमेरिका र इजरायल बीचको सैन्य तनावका बीच इरानले आफ्नो भूमिका रक्षात्मक तर निर्णायक रहेको दावी गर्दै आइरहेको छ।